खेल समग्रमा राम्रै रह्यो। स्कोर निस्क्यो भनौँ न, स्कोर निस्क्यो, इन्जर भएन, नेक्स्ट म्याचको लागि आयो, ठिकै भयो।
Wanna give you please.
Coach, score निस्क्यो भन्नुभयो होइन, वालिङसँगको चाहिँ यो स्कोर निस्किँदाखेरि वालिङसँग 12 गोल हाल्दाखेरि चाहिँ यसलाई स्कोर निस्केकै भन्नुहुन्छ अथवा यसलाई कति खुसी हुन मिल्छ अथवा चाहिँ अरू म्याचको लागि 12 गोल त भएको छ तर वालिङसँग गर्नुभएको छ, त्यो हिसाबले कसरी लिनुभएको छ एक दर्जन गोललाई?
अनि यस्तो छ, यो धेरै मान्छेले प्लेअरको बारेमा थाहा छैन नि त। सोझो सोझो हेर्ने मान्छेले त पुलिसले यति हान्यो, उसले यति हान्यो भन्ने छ नि त। त्यो भएर चाहिँ हाम्रो पनि स्कोर जोड्दा त माथि आयो नि त, त्यो अनुसारमा भने हो।
खुसी हुनुहुन्छ आफ्नो चाहिँ जुन यो पर्फर्मेन्स आज भयो वालिङविरुद्ध चाहिँ जसरी खेलाडीहरूले खेले, यसमा कतिको सेटिस्फाइड हुनुहुन्छ?
त्यो सेटिस्फाइड छु म, सेटिस्फाइड ठिकै छ। अब अलि गोल निस्क्यो भनौँ न। हाम्रो समस्या कि हामीले अब प्र्याक्टिस म्याच नपाएर त्यो अलिअलि गोल ननिस्किया हो। अब गोल निस्किन थालेपछि राम्रै हुन्छ अब नेक्स्ट म्याच।
कोच, यो दुई दुई दिनमा गेम खेल्नुपर्ने यो सेड्युलले गर्दा तपाईँहरूलाई केही च्यालेन्जेसहरू फेस गर्नु परिरहेको छ विभागको टिम भएर?
हामीलाई भन्दा नि यो पर्सनली विभागलाई भन्दा नि पर्सनली प्लेयरहरूलाई चाहिँ मेरो विचारमा एङ्कल र निको समस्या। अहिलेको यो आर्टिफिसियल टर्फ चाहिँ पहिला चाहिँ यसो अलिअलि घाँस थियो माथि माथि, अलिक त्यो घाँस भन्दा नि त्यो सिन्थेटिक, त्यो पनि अहिले चाहिँ अब झरिसकेको छ। अनि रबरको ऊ मात्र छ क्या, बल मात्र छ त्यहाँ। त्यो भएर चाहिँ निमा नै त एङ्कलमा समस्या आउने भएर पछि फाउन्डेसन कपमा चाहिँ अप्ठ्यारो हुनसक्छ प्लेयरलाई।